नमस्कार साथीहरू, म फेरि उपस्थित भएको छु एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न। हिजो साँझ करिब 7 बजेतिर बेलायतका लाखौँ मानिसहरूको मोबाइल फोनमा एकाएक ठुलो आवाज निकाल्दै एउटा सन्देश आयो, आपतकालीन चेतावनी। कसैलाई चकित बनायो, कसैलाई चिन्तित बनायो, धेरैले मलाई फोनै गरेर सोध्नुभयो। त्यसैले मैले यो भिडियो बनाएर के हो त्यो भनेर बताउन लागेको हो। यो के थियो, कहाँबाट आयो र किन भन्ने बारेमा आज छोटकरीमा म बताउनेछु। पहिला यो भिडियो सुन्नुहोला, गत वर्षको परीक्षण अलर्टको बारेमा मैले दिएको जानकारी। तपाईहरू सबैलाई नमस्कार। अहिले म संसारको ख्याति प्राप्त युनिभर्सिटी अक्सफोर्ड युनिभर्सिटीबाट बोल्दैछु। तपाईहरूलाई थाहा छ यो आइतबार 7 सेप्टेम्बरमा के हुँदैछ? आउँदो 7 सेप्टेम्बर 2025 आइतबार 3 बजे युके सरकारले आपतकालीन सूचना प्रणालीको एक राष्ट्रिय परीक्षण गर्नेछ, जसले गर्दा युकेका अधिकांश मोबाइल फोन र ट्याब्लेटहरूले एक परीक्षण सन्देश प्राप्त गर्नेछ, जसमा 10 सेकेन्डसम्मको लागि ठुलो सायरन जस्तो आवाज र कम्पन हुनेछ। तपाईले प्राप्त गर्ने सन्देशले यो परीक्षण भएको कुरा प्रष्ट रूपमा बताउनेछ र तपाईले कुनै कार्य गर्न आवश्यक छैन। यो सूचना तपाईको उपकरण शान्त मोडमा सेट गरिएको भए पनि प्राप्त गर्नेछ, जुन प्रणालीको एक महत्त्वपूर्ण विशेषता हो, जसले सुनिश्चित गर्दछ कि मानिसहरूले वास्तविक आपतकालीन अवस्थामा चेतावनी प्राप्त गर्दछ। म तपाईहरू सबैलाई के अनुरोध गर्दछु भने हाम्रो नेपाली कम्युनिटीमा यो कुरा धेरैभन्दा धेरै साथीभाइहरूमाझ पुर्याइदिनु होला। Thank you. हिजोको वास्तविक अलर्ट किन आयो? हिजो शुक्रबार साँझ 7 बजे बेलायत सरकारले वास्तविक आपतकालीन अलर्ट जारी गर्यो। यो परीक्षण होइन, यो टेस्ट होइन, वास्तविक थियो, पक्का रियल थियो। के खतरा? चरम गर्मी र जङ्गली आगो। हामी सबैलाई थाहा छ कति गर्मी थियो हिजो, हो कि होइन? इङ्ल्यान्डका कैयौँ ठाउँमा घरहरू जलेर नष्ट भइसकेको थियो, रेलहरू ठप्प भइसकेको थियो, धेरै क्यान्सल भयो, धेरै बन्द भयो, डिले भयो। मौसम विज्ञान केन्द्रले खतरनाक गर्मी र चेतावनी दिइसकेको थियो। त्यसैले सरकारले जनतालाई तत्काल जानकारी दिन आवश्यक ठान्यो। बाहिर ननिस्किनुहोस्, सुरक्षित रहनुहोस्, आगोबाट सतर्क रहनुहोस्, अलर्टमा चाहिँ लेखिएको थियो। जीवनलाई खतरा, यो शब्द सामान्य बेला प्रयोग हुँदैन। जब जीवनमाथि खतरा हुन्छ तब मात्र सरकारले यो अलर्ट पठाउँछ। यो अलर्टले के भन्यो? घरभित्र बस्नुहोस्, आवश्यक नभएसम्म यात्रा नगर्नुहोस्, आगो लागेको ठाउँ नजिकै छ भने तुरन्त सुरक्षित ठाउँमा जानुहोस्। हाम्रो बानी फेरि के छ भने हेर्न जाने क्या, हुल गर्ने। त्यसरी गएर अनावश्यक घुइँचो गर्नु हुँदैन, आफ्नो आफ्नो घरमा जाने हो छिटो। यो इमर्जेन्सी अलर्ट खालि इङ्ल्यान्ड र वेल्समा मात्र थियो, किन स्कटल्यान्ड र उत्तरी आयरल्यान्डमा पठाएन भनेर तपाईँहरूलाई जिज्ञासा होला, त्यो पनि म यहाँ छोटकरीमा बताउँछु। अब महत्त्वपूर्ण प्रश्न, इङ्ल्यान्ड र वेल्समा मात्र किन र उत्तरी आयरल्यान्डमा किन पठाएन भने यसका मुख्य कारणहरू यस प्रकार छ। पहिलो कारण, त्यहाँ खतरा थिएन। उता आयरल्यान्ड, उत्तरी आयरल्यान्ड र स्कटल्यान्डमा चाहिँ खतरा थिएन। जङ्गली आगो र चरम गर्मीको जोखिम इङ्ल्यान्ड र वेल्समा मात्र थियो। स्कटल्यान्ड र नर्दर्न आयरल्यान्डमा मौसम सामान्य नै थियो। जहाँ खतरा हुन्छ त्यहीँ मात्र अलर्ट पठाउने नियम छ, सबै ठाउँतिर पठाउने होइन। दोस्रो कारण, अधिकारको बाँडफाँड। बेलायतमा इङ्ल्यान्ड र वेल्सका लागि आपतकालीन अलर्ट पठाउने अधिकार केन्द्रीय सरकारसँग छ, तर स्कटल्यान्ड र नर्दर्न आयरल्यान्डमा यो अधिकार त्यहाँको आफ्नै सरकारसँग छ। त्यहाँका मन्त्रीले स्वयं स्वीकृति दिनुपर्छ। त्यहाँ खतरा नभएकोले त्यहाँका सरकारले अलर्ट जारी गरेन। कुरो यति नै हो। याद राख्नुहोस्, स्कटल्यान्ड र उत्तरी आयरल्यान्डले अलर्ट प्रणाली प्रयोग गर्दैन भन्ने होइन। गत वर्षको परीक्षणमा त्यहाँ पनि अलर्ट गएको थियो र यस वर्ष पनि जनवरीमा आएको आँधी बेरीको बेला स्कटल्यान्ड र नर्दर्न आयरल्यान्डमा अलर्ट गएको थियो। अलर्ट प्रणाली कसरी काम गर्छ र हामीले के जान्नुपर्छ यो पनि बुझौँ। यो अलर्टले तपाईँको फोन नम्बर लिँदैन, तपाईँको ठेगाना चिन्दैन, यो सिधै फोन टावरबाट सन्देश पठाउँछ। जुन क्षेत्रमा खतरा हो त्यहाँका टावरले त्यस क्षेत्रका सबै मिल्ने फोनहरूमा सन्देश पठाउँछ। गर्दाखेरि तपाईँको चाहिँ नि डेटा लिन्छ कि भनेर चाहिँ डराउनु पर्दैन। कसले प्राप्त गरेन हिजोको त्यो भने पुराना फोन सन् 2015 आइएको थोत्रो फोन भएकोहरू अथवा फोन अफ गरेको बेला आपतकालीन अलर्ट सेटिङ बन्द भएको बेलामा आउने कुरो आउँदैन। तसर्थ मेरो सबैमा अनुरोध, फोनमा सेटिङमा गएर आपतकालीन अलर्ट खुला राख्नुहोस्, नत्र भने तपाईँकोमा आउँदैन। यसले तपाईँको गोपनीयता लिँदैन, न त फोन नम्बर नै लिन्छ। तर खतराको बेला जीवन बचाउने सन्देश हो यो, एकदम जरुरी छ। अब यही कुरालाई म समराइज गर्छु। गत वर्षको परीक्षण थियो, हिजो वास्तविक खतरा थियो। इङ्ल्यान्ड र वेल्समा मात्र अलर्ट जानुको कारण त्यहाँ खतरा थियो, अरू ठाउँमा खतरा थिएन। सरकारको यो पहल सराहनीय छ, तर हामी पनि सतर्क बनौँ। आफ्नो र परिवारको सुरक्षाका लागि अलर्ट आएमा नडराउनुहोस्, तर बेवास्ता पनि नगर्नुहोला। सतर्क रहनुहोला, सुरक्षित रहनुहोस्। भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुल्दै नभुल्नुहोस्। अर्को भिडियोमा भेटौँला। Thank you.
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।